विपक्षी चार दलीय समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा विरोध प्रदर्शन गर्ने जनाउँदै व्यापक तयारी भइरहेको जनाउँदै आइरहेको छ, जसका लागि 1 लाख मानिस सडकमा उतार्ने पनि तयारी भइरहेको जनाइएको छ। आजको सामग्रीमा विरोध प्रदर्शनका लागि मोर्चा आबद्ध दलहरूको के के छ तयारी भन्ने विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। विपक्षी चार दलीय समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा गर्न लागेको विरोध सभामा बागमती प्रदेशका 13 जिल्लाबाट मानिस उतार्ने तयारी भइरहेको छ। यति बेला फागुन 27 गते बसेको मोर्चाको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध प्रतिगामीहरू सलबलाउन थालेको निष्कर्ष निकालेको थियो। केपी ओली नेतृत्वको गठबन्धन सरकारको नालायकी, देश विदेश हिन्दू कट्टरपन्थी तथा प्रतिक्रियावादी शक्तिको उक्सावटमा राजावादीहरूले व्यवस्था विरुद्ध षड्यन्त्र गरेको ठहरसहित मोर्चाले त्यस विरुद्ध सशक्त प्रतिरोध गर्ने निर्णय गरेको थियो। बागमती प्रदेशबाट व्यापक जनसहभागिता जनाउन मोर्चा आबद्ध दलहरू आन्तरिक छलफलमा जुटेका छन्। यति बेला प्रमुख प्रतिपक्षी दल तथा नेकपा माओवादी केन्द्रले विरोध प्रदर्शनका लागि सशक्त बनाउन नियमित रूपमा बैठक राख्दै आएको उपाध्यक्ष तथा प्रवक्ता अग्नि प्रसाद सापकोटाले जनाएका थिए। विरोध सभालाई सशक्त र विरोध बनाउन पार्टीको मोर्चा बागमती प्रदेश उपत्यकाका विशेष तथा सम्पर्क समन्वय प्रदेशको बैठक दिनौं बसिरहेको उनले बताएका छन्। हजारौंको बलिदान र सङ्घर्षबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन देश विदेशी प्रतिक्रियावादी शक्तिको आडमा प्रतिगामी राजावादीहरूले सडकबाट टाउको उठाउने कोसिस गरिरहेका छन्। त्यसको सशक्त विरोधको तयारी भइरहेको अग्नि प्रसाद सापकोटाले जनाएका छन्। सापकोटाले विरोध सभामा बागमती प्रदेशका सबै जिल्लाबाट स्वतःस्फूर्त रूपमा सहभागी हुने दावी गर्दै अन्य जिल्लाबाट पनि प्रतिनिधिका रूपमा आउन सक्ने बताएका छन्। विरोध सभामा कुन पार्टीले कति नेता तथा कार्यकर्ता काठमाडौँ उतार्ने भन्ने बारे छलफल नभएको जिकिर गरेका उनले ठूलो संख्यामा सहभागी हुने अनुमान गरेका छन्। नेकपा एकीकृत समाजवादीले विरोध प्रदर्शनमा विरोध जनसहभागिता जनाउनका लागि पार्टी मोर्चा, केन्द्रीय विभाग तथा प्रदेश समितिको बैठक बोलाएर छलफल गरिरहेको छ। चैत 15 गते काठमाडौँमा गर्न लागेको विरोध सभालाई सफल बनाउन नेकपा एकीकृत समाजवादीले आन्तरिक तयारी गरिरहेको जनाइएको छ। त्यसका लागि एकीकृत समाजवादीले यही सोमबार दिउँसो 2 बजे केन्द्रीय कार्यालय आलोकनगरमा उपलब्ध स्थायी समिति सदस्यहरूको बैठक बोलाएको थियो। पार्टीको तर्फबाट सम्पूर्ण शक्ति प्रयोग गर्ने गरी थालेको उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले बताएका छन्। मोर्चाको विरोध सभालाई मध्यनजर गरी आन्तरिक छलफलमा जुटेको पार्टीको स्थायी समिति बैठक बोलाएको र विशाल प्रदर्शन गर्ने गरी आन्तरिक तथा अन्तर्पार्टीबीच छलफल भइरहेको ज्वालाले जनाइरहेका छन्। ज्वालाका अनुसार चैत 5 गते बिहान 11 बजे सबै केन्द्रीय विभाग प्रमुख, उपाध्यक्ष तथा केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सचिवालय सदस्यहरूको संयुक्त बैठक बोलाइएको छ। चैत 6 गते दिउँसो 1 बजे उपत्यकाका तिनै जिल्ला समितिको संयुक्त बैठक बोलाइएको छ। चैत 7 गते दिउँसो 3 बजे केन्द्रीय मोर्चा सङ्गठन बोलाइएको छ। चैत 8 गते दिउँसो 3 बजे उपत्यका प्रदेश र चैत 9 गते सम्पर्क प्रदेशको बैठक बस्ने उनले जनाएका छन्। विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले पनि विरोध सभामा हजारौं जनसहभागिता हुने दावी गरेको छ। विरोध प्रदर्शनमा सहभागी हुन बागमती प्रदेश, उपत्यकाका प्रदेश लगायत व्यापक सहभागिता गराउन आन्तरिक बैठक चलिरहेको प्रवक्ता खडक बहादुर विश्वकर्माले जनाएका छन्। सोमबार बसेको सचिवालय बैठकमा विरोध सभालाई प्रभावकारी बनाउन सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय भएको उनले जिकिर गरे। चैत 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्ने निष्कर्षका साथ आन्तरिक तयारी भइरहेको र बैठकले विरोध सभालाई भव्य रूपमा सम्पन्न गर्न सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय भएको उनले बताएका छन्। विश्वकर्माका अनुसार राष्ट्रिय स्वाधीनता गणतन्त्र रक्षाको विषय भएकाले संसदभित्र र बाहिर रहेका राजनीतिक दलहरूसँग छलफल गरेर विरोध बनाउने तयारीमा विरोध प्रदर्शनमा 1 लाखभन्दा बढी मानिस सहभागिता बनाउने तयारी भइरहेको जनाएका छन्। विश्वकर्माले विरोध सभामा कसले कति मानिस ल्याउने भन्ने बारे आन्तरिक छलफल पनि कुन पार्टीको भागमा कति जिम्मा परेका बारेमा खुलाउन चाहेनन्। यद्यपि विरोध सभामा 1 लाखभन्दा बढी मानिस आउने उनले पनि दावी गरे। विरोध सभा भृकुटी मण्डलमा हुन सक्ने विश्वकर्माले जिकिर गरेका छन्। महेन्द्र राई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले प्रतिगामी शक्तिको सशक्त विरोध गर्ने निर्णय गरिसकेको बताएका छन्। आइतबार बसेको कार्यकारिणी समितिको बैठकले पार्टीको सम्पूर्ण शक्तिलाई सशक्त विरोधमा उत्रिन निर्देशन दिँदै प्रतिक्रियावादीको षड्यन्त्रलाई विफल पार्न आह्वान गरेको सह अध्यक्ष गङ्गानारायण श्रेष्ठले जनाएका छन्। यद्यपि माघको दोस्रो साता बसेको मोर्चाको बैठकले जनआन्दोलन सुरु भएको अवसर पारेर चैत 14 गते विरोध सभा गर्ने निर्णय गरेको थियो। तर सडकमा राजावादीहरूले सक्रियता बढाएपछि त्यसअघि नै अर्थात् चैत 15 गतेका लागि विरोध कार्यक्रम राखेको मोर्चा सम्बद्ध दलहरूको भनाइ छ। विपक्षी चार दलीय समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा गर्न लागेको विरोध प्रदर्शन सफल होला? तपाईँको विचार कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।